भोले बाबा के प्यारे, हाम्रा मुलुकवासीहरू सडक आन्दोलन गर्दा गर्दा कहिल्यै पनि नथाक्ने पो भए त। आफ्नै हक अधिकार र वैधानिकता चाहिँ चिलिम च्वाट पो पार्दै गए त। चिन्नामै परेको मुसो जस्तै भएर बिताए दिन सधैँ डर त्रास भयो। यिनका दिन सधैँ डर त्रास भयो। समस्वरको गीत गाउन नसकेर सधैँ घनघोरको गीत गाउँदै पो गए। गयो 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 यिनका जिन्दगी गयो, वेली जाने फूल सरी यिनका जिन्दगी भयो। आफ्नै मुलुकमा आफ्नै जन्मेको धरतीमा यिनको सातो नै गयो त। अब यिनको सातो गयो। हे प्रभु साक्षात भोलेनाथ, प्रभुलाई पनि लाटो बुङ्गोनाथ बनाएर अडभङ्गानाथ बनाएरै सेलाउने पो भए त। प्रभुलाई पत्तो नै हुने भएन त। वैधानिक तत्त्व अशक्त हुँदै गएर अवैधानिक तत्त्व नै सशक्त भएर सलबल्लाउँदै पो गए त यो मुलुकमा सरासर। आज मुलुकको शासनको बागडोर अपराधीहरूकै हातमा सुम्पिँदै पो जाने भए त। यी त लाचे पामर नपुंसक नै ठहरिने भए त। उसरट्टमा पर्दा पछाडिको आदेश मात्रै तामिली गर्दै जाने पो भए त। छवटा दिशामा भएको ढोकाको सबै फाटक खोलिदिएर घोर षड्यन्त्रको नाटक मात्र पो मञ्चन गर्दै जाने भए त। हे दैव शिव हरे, उसरठमा आफ्नै मुलुकमा यो घोर दुर्दशा र अनर्थ मात्रै पो देख्दै जानुपर्ने भयो। अहिले बाँडिएका बुद्धिले भाँडिएका छन्, भाँडिएका बुद्धिले बाँडी नै रहेका छन् जहिले। सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन अघि सारेका छन् अगाडि बडे मानको ठुलै घैले। घैले नसारिकन यिनलाई हिम्मतै आउँदैन, यी बेछाँटका छन्। धर्मका नाममा पनि घोर अमानवीय सती प्रथा पनि मचाएकै हुन् त यिनले पहिले। सन्की सन्की उम्ली उम्ली मच्ची मच्ची मानदेवले आफ्नो आमालाई जोगाउँदा ए जोगाउनु पर्ने रहेछ भने यिनका दिलमा एक थोपा दया आएन। यो निर्दयी आफ्नो मुलुक एक धर्म सहिष्णु जनतन्त्रात्मक हिन्दू अधिराज्य हो भन्नलाई कम्मर कसेर लाग्छन् यी। अब कहिले आउला म त यिनलाई बेलैमा